को निर्वाचन 2000 सहकारी समन्वय समूहका पूर्व अध्यक्षज्यूहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कसरी अगाडि बढाउने भन्ने बारेमा म एकछिनपछि जानेछु र यो कार्यक्रममा हामीले मूल नाराका साथ आजको यस परामर्श
जगले राष्ट्र बलियो प्रारम्भिक बाल कार्यक्रमको प्रमुख अतिथि, आजको विशिष्ट अतिथि माननीय अमर बहादुर थापा, माननीय कुसुम देवी थापा, कृषि सहकारी तथा प्राकृतिक स्रोत संस्थाका प्रतिनिधिज्यूहरू र त्यसै गरी महाशाखा महिला बाल विकास समिति र त्यसै निम्ति सहयोगीको भूमिका हुनमा यो प्रारम्भिक बाल एउटा साझा बुझाइको निम्ति गुणस्तरीय प्रारम्भिक बाल विकास गर्न यहाँ पाल्नुभएका सम्पूर्ण विज्ञज्यूहरूलाई सम्मान गर्न चाहन्छु र यहाँहरू सबैले आफ्नो भूमिकाको निम्ति म यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई फेरि पनि धेरै धेरै
धन्यवाद। त्यसै हाम्रो स्वागत र खाता लाउने पनि कार्यक्रम जोड्न चाहन्छु। म गर्न चाहन्छु, अघि मान्य संयोजकज्यूले पनि भनिसक्नुभयो, हामीले जसरी घर बलियो हुनका लागि जगलाई हामी प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने कुरा अगाडि बढाएका छौँ। वास्तवमा गर्भावस्थादेखि 8 वर्षसम्मको घर परिवारले, म त भन्छु यो सांसदहरूको मात्रै विषय होइन, तिनजना विज्ञ व्यक्तित्वहरूको हामी कुरा सुन्छौँ र त्यसपछि हामी छलफलमा हाम्रो पहिलो विषय रहेको छ। यसमा पहिलो प्रस्तुति गर्नुहुनेछ मधु। उहाँ स्वास्थ्य क्षेत्रबाट आफ्नो कार्य सुरु गर्दै शिक्षा, अपाङ्गता, असहाय महिला, बालबालिका आफ्नो प्रस्तुति सुरु गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूहरू र विशिष्ट अतिथिज्यूहरूलाई कुर्सी थोरै।
अहिले मधुजीले मलाई सम्झाउनु पनि भयो। त्यहाँ गएर चाहिँ नेपाल सरकारले यो यो गर्छ भनेर एकदमै ठुलो ग्याप छ। कुनै बच्चाहरूले चाहिँ अब 40,000 महिनाको तिर्ने ठाउँमा शिक्षा नियमावलीमा, स्थानीय सरकार सञ्चालन ऐनमा
सांसद भएदेखि एजुकेट गर्दै आउनुभएको छ।
पाउँदा म बच्चासँगै रमाउँछु, अहिले पनि अनौपचारिक रूपमा।
सानो सुझाव भनौँ, म अरू धेरै विषयमा गइनँ। त्यो के त भन्यो भन्दाखेरि स्वास्थ्य र शिक्षा यी परस्पर सम्बन्धित हुन्। त्यसो भए हुनाले
हाम्रो गाउँतिर एउटा भनाइ छ, डोरी त बाटिस बाबु।
अब धेरै कुराहरू आइसक्यो, उहाँ विज्ञजीहरू।
एजुकेसनको कुरा गर्नुभएको छ। प्यारेन्टिङ एजुकेसन सँगसँगै हामीले मानसिक स्वास्थ्यको पनि कुरा गर्ने कि होइन, मानसिक स्वास्थ्य प्यारेन्ट्सलाई मात्र होइन, यो किन्डर गार्डन भन्छौँ हामीले, मन्टेसरी भन्छौँ, मन्टेसरीमा पढाइरहनु भएका टिचरहरूको लागि पनि मानसिक स्वास्थ्यको कुरा एकदमै धेरै महत्त्वपूर्ण जस्तो लागेको छ। यो शिक्षा ऐनमा हामीले यो पनि समावेश गरेर लिएर जानुपर्ने आवश्यकता देखिएको छु मैले।
हामीले यहाँ धेरै।